दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामीले केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र फागुन 21 गते हुने निर्वाचन हुनको लागि के के तयारी भइरहेको छ, अब मात्र 20 दिन बाँकी रहेको छ, नेताहरूले कस्तो चहल पहल गरिरहेका छन् त, गाउँ गाउँमा पुगेर नेताहरूले कस्तो खालको आश्वासन दिइरहेका छन् मतदातालाई भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। हामीसँगै रहनुहोला। हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाउनुहोला। मतभेद भए पनि राष्ट्रलाई अप्ठ्यारो परेको बेला दलहरू बीच सहकार्य हुँदै आएको छ प्रचण्ड। बागलुङमा स्कुल भ्यान दुर्घटना हुँदा 24 बालबालिका घाइते। नेपाललाई भारतको निर्वाचन सहयोग, सेनालाई 50 ट्रक सहित 270 सवारी साधन हस्तान्तरण। बैतडीमा बसको ढोकाबाट खसेर एकजनाको मृत्यु। म्यादीको दलगत राजनीतिमा एक्ला स्वतन्त्र महावीर पुन कति चुनौती छन् त? बहुमत पाएर काम गर्न नसके त्यही घन्टीले हामीलाई बजाइदिनुहोला रवि लामिछाने। विश्वप्रकाश शर्माको निर्देशन, विपक्षीलाई गाली नगरिकन चुनावमा प्रतिस्पर्धामा होमिनुहोला, मेरो अनुरोध छ। आफै गएर हेरेपछि प्रधानमन्त्रीले भनिन्, हिमाली जिल्लाहरूमा पनि फागुन 21मा निर्वाचन हुने सम्भावना निकै महत्त्वपूर्ण रहेको छ। दलहरूको घोषणापत्र निशुल्क शिक्षा होइन, रोजगार र स्रोतको स्पष्ट खाका चाहिन्छ, डाक्टर विष्णु कार्की। बाघको छाला तस्करी संलग्नमा चिनिया नागरिकलाई 5 वर्ष कैद र सजाय, 3 जनालाई भने सफाई दिएको छ। बालबालिकालाई सामाजिक सञ्जालबाट बाहिर राख्ने कानुन ल्याऊ, कृष्ण प्रसाद सिटौला। महाशिवरात्रि पशुपतिमा 4000 साधु सन्त र 8 लाख दर्शनार्थीको लाइन लागिसकेको छ आजैबाट। प्रदेशहरूको कार्य सम्पादन मूल्याङ्कन सुदूरपश्चिम पहिलो, मधेसमा भने अन्तिम। दुर्गा प्रसाईको दावी, जेलेन्स्कीलाई जसरी बालेन र रविलाई अघि सारिएको छ। भिजिट भिसा प्रकरण बिचौलिया खेमप्रसाद सुवेदीलाई 2 लाख धरोटीमा छाड्न आदेश। चुनावको मुखमा ज्ञानेन्द्रको स्वागतका नाममा किन तात्दैछन् त राजावादीहरू? राजावादीको तयारीपछि स्थानीय प्रशासन सुरक्षा चुनौतीको मूल्याङ्कन र विश्लेषण। नेपालको लज्जास्पद हार, स्पिनर र मोक्ष दाजुभाइले दिलाए इटलीलाई इतिहास रच्ने जित। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्, हामीसँगै रहनुहोला अन्त्यसम्म। अब हामी सुरु गरौँ पहिलो र विशेष खबर। मतभेद भए पनि राष्ट्रलाई अप्ठ्यारो परेको बेला दलहरू बीच सहकार्य हुँदै आएको छ प्रचण्ड। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विभिन्न कम्युनिस्ट पार्टीमा राजनीतिक मतभेद भए पनि राष्ट्रलाई अप्ठ्यारो परेको बेला सहकार्य हुँदै आएको बताएका छन्। आज जिल्लाको गलकोटमा आयोजना गरेको नेकपा राष्ट्रिय जनमोर्चाको संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै उनले देशभर एकताको सन्देश दिने गरी बागलुङमा सहकार्य गरेको बताएका छन्। संयोजक दाहालले जनमोर्चासँगको चुनावी तालमेल नेपालभर एकताको सन्देश दिएको र यो सहकार्य चुनावपछि पनि कायम हुने बताएका छन्। विभिन्न कम्युनिस्ट पार्टीका राजनीतिक मतभेद छन्, तर राष्ट्रलाई अप्ठ्यारो पर्दा विगतमा पनि सहकार्य गर्दै आएका छौँ। यसपटक पनि देशलाई सङ्कटबाट टार्न, कार्यगत गर्न र सङ्गठन रूपमा देशलाई अगाडि बढाउनलाई सङ्गठन गरिएको बताएका छन्। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले पनि देश गम्भीर सङ्कटमा परेको र निर्वाचनले सही मार्गमा ल्याउने विश्वास व्यक्त गरेका छन्। उनले आगामी फागुन 21मा हुने निर्वाचनलाई सामान्य रूप नलिन आग्रह समेत गरेका छन्। देशको हितमा काम गर्नेलाई पहिचान गरेर मतदान गर्न आग्रह समेत गरेका छन्। यहाँ रहेका दुई निर्वाचन क्षेत्र मध्ये क्षेत्र नम्बर 1मा नेकपाले जनमोर्चाका कृष्ण अधिकारीलाई र क्षेत्र नम्बर 2मा जनमोर्चाले नेकपाका उम्मेद्वार ज्ञाननाथ गैरेलाई सघाउने सहमति भएको छ। आगामी फागुन 21 को निर्वाचन नजिकिँदै जाँदा झापा 5 को माहौल अझै गरमाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र रासपा वरिष्ठ नेता बालेन्द्र शाहको प्रमुख प्रतिस्पर्धा रहने यो क्षेत्रलाई धेरैले चासोका रूपमा हेरिरहँदा दुवै पक्ष अहिले मतदाताको मन जित्ने होडमा छन्। कुनै पनि प्रतिस्पर्धा नडराइकन अगाडि गर्ने बताएका छन्। केपी शर्मा ओली पनि यो पटक भने आफ्नो निर्वाचन क्षेत्रमा सूक्ष्म तवरले मतदाता आकर्षित गर्न लागिरहेका छन्। यो कार्यक्रम ओलीले विगतकै जस्तो मतदाता आकर्षित गर्न घर घरमा ग्यास पुर्याउने आश्वासन बाँडिरहेको देख्न सकिन्छ। बालेन्द्र शाह पनि मन यता पटक पटक झापा पुगिसकेका छन्। उनले पनि झापामा पुगेर मतदातालाई आकर्षित गर्ने प्रयास गरिरहेका छन्। बालेन सुकुम्बासी समस्याको सवालमा उठेका प्रश्नको जवाब दिँदै आफ्नो धारणा प्रष्ट पार्ने कोसिसमा देखिएका थिए। पछिल्लो पटक झापा पुगेर बालेन अहिले मधेस प्रदेशतर्फ फर्किएका छन्। उता एमाले अध्यक्ष केपी शर्मा ओली भने अझै केही दिन निर्वाचन निर्वाचन क्षेत्रमै रहने जनाइएको छ। यो आधारले पनि ओली आउँदो निर्वाचन सहज नहुने ठम्याइसकेका छन्। बालेनको चुनौतीले ओलीमा हानि हुन सक्ने हो कि भन्ने डर त्रास पनि देखिएको छ। पछिल्लो समय मतदातामा आएको चेतना र मर्त परिवर्तनको कारणले 6 पटक संसदीय निर्वाचन जितेका र पटक पटक प्रधानमन्त्री भइसकेका ओली अहिले कार्यकर्ताबाटै प्रश्नको घेरामा ओल्झिएका छन्। एमाले नेता र मतदाता बीच नोकझोक। मंगलबार साँझदेखि सामाजिक सञ्जालमा केपी शर्मा ओली मतदाताको प्रश्नबाटै ख्यापख्याप्ती पर्न थालेका छन्। मिडियाहरूले सार्वजनिक गरिरहेका छन्। यहाँ एक मतदाताले 3 पटक प्रधानमन्त्री भइसक्दा पनि सुकुम्बासीको समस्या हल गर्न नसकेको भनेर प्रश्न गर्दछन्। यसपटक एमाले नेता र मतदाता बीच नोकझोककै स्थिति बनेको दृश्यमा देखिन्छ, किनभने ती मतदाता सुरुमा ओलीमाथि आक्रोश प्रकट गर्दै भन्ने गरेका छन्, 3-3 पटक प्रधानमन्त्री हुनुभयो, धनी पूर्जा नक्सा दिलाउन सक्नु भएन, अब के सक्नुहोला, त्यसको जवाब दिन सक्नुहुन्छ भन्दै मतदाताले ओलीलाई प्रश्न गरेका छन्। त्यसपछि मतदाताले फेरि प्रति जवाब फर्काउँछन्, सुरु भए हुन्छ, नक्सा पाउनु पर्यो, धनी पूर्जा पाउनु पर्यो, कम्तीमा पनि हामीले पनि बैंकमा राखेर खुसीले खान पाउनु पर्यो। ओलीले थप प्रक्रिया भइरहेको भन्दै अब केही समय पर्खिन आग्रह गर्दछन्। तर फेरि मतदाता ओलीमाथि प्रति जवाफमा उत्रिरहेका छन् भने 3-3 पटक प्रधानमन्त्री भइन्जेलसम्म पर्खियो, अझै कति पर्खिने हो, त्यसको जवाब दिनुपर्ने बताइरहेका छन्। त्यसपछि एमालेकै नेताले कस कसलाई धनी पूर्जा नक्सा चाहियो, म कहाँ आउनु भन्दै मतदातामाथि हप्की दप्कीमा पनि उत्रिएको प्रश्न देखिएको छ। जो मतदातामाथि हप्की दप्की गर्ने व्यक्ति एमालेकै स्थानीय नेता तथा गौरदह नगरपालिका 4 का वडा सदस्य भएको पाइएको छ। झापामा मात्रै होइन, सुकुम्बासी समस्या मुलुकभरिको समस्या हो। सुकुम्बासीको समस्यालाई ओलीका प्रमुख प्रतिस्पर्धी बालेन शाहले पनि चुनावी एजेन्डा बनाएका छन्। नेताहरूले विगतमा निर्वाचनमा पनि सुकुम्बासीहरूलाई सधैँ भोट बैंकको रूपमा प्रयोग गर्दै आए, तर चुनाव जितेपछि सुकुम्बासी समस्याको यथोचित हल गर्न उनीहरू गम्भीर नबनेको आरोप लागिरहेको छ। जग्गाको असन्तुलित वितरण तथा सुकुम्बासी पहिचानमा दलीय प्रभाव रहँदा अझैसम्म वास्तविक सुकुम्बासीहरूले न्याय पाउन सकेको देखिँदैन। यसपटक झापा 5 का मतदाता यस्तै विषयहरू उठाएर पुराना दल र प्रतिनिधिहरूलाई अविश्वास प्रकट गरिरहेका छन्। त्यस्तैमा एमाले अध्यक्ष केपी शर्मा ओली पनि यही घानामा पर्ने खतरा बढेको छ। बहुमत पाएर काम गर्न नसके यही घन्टीले हामीलाई बजाइदिनुहोला, रवि लामिछाने। आगामी फागुन 21 को निर्वाचनलाई लक्षित गर्दै देशव्यापी चुनावी अभियानमा होमिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले स्याङ्जाको वालिङमा मतदाताहरू सामु काम गरेर देखाउने बाचा गरेका छन्। चितवन, रूपन्देही, नवलपरासी र कास्की हुँदै स्याङ्जामा आइपुगेका लामिछानेले वालिङ बजारमा आयोजित सभालाई सम्बोधन गर्दै आफ्नो पार्टीलाई 5 वर्ष स्थानीय सरकार चलाउने अवसर दिन आग्रह गरेका छन्। उनले जनतासँग मत माग्ने क्रममा चुनौतीपूर्ण शैलीमा भने, हामीलाई 5 वर्ष देश बनाउने जिम्मा दिनुहोस्, यदि काम गर्न नसकेको खण्डमा तपाईहरूले प्रेमपूर्वक बजाएको घन्टीले हामीलाई हिर्काइदिनु हुन सक्नुहुनेछ। सभापति लामिछानेले पार्टीका उम्मेद्वारहरूको इमान्दारी र जवाबदेहिताका विषयमा पनि कडा अभिव्यक्ति दिएका छन्। स्याङ्जाबाट रासपाका उम्मेद्वारले जितेर गएपछि जनताको मतको अपमान हुने कुनै काम गरेमा उनीहरूलाई यहीँको चौतारामा ल्याएर छोडिदिने र जनताले जे जस्तो कारवाही गरे पनि गरोस्, हामी मन्जुर छौँ भनेर पनि उनले उद्घोष गरेका छन्। लामिछाने आउने खबरले बिहानैदेखि स्याङ्जाका सडकहरूमा समर्थनहरू सर्वसाधारणहरूको बाक्लो उपस्थिति रहेको थियो। वालिङको कार्यक्रम सकेर उनी अहिले पाल्पा मतदाताहरूसँग भेटघाट गर्ने आजको कार्यक्रम रहेको छ। दुर्गा प्रसाईको दाबी, जेलेन्स्कीलाई जसरी बालेन र रविहरूलाई पनि अघि सारियो। मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले देशमा डिप स्टेटको जगमा नयाँ राजनीतिक शक्तिहरू उदाएको गम्भीर आरोप लगाएका छन्। बिहिबार पत्रकार सम्मेलन गर्दै प्रसाईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र रासपा सभापति रवि लामिछाने र काङ्ग्रेस महामन्त्री गगन थापालाई पश्चिमा शक्तिको एजेन्डाको संज्ञा दिँदै देशलाई युक्रेन बनाउने खेल भइरहेको दावी गरेका छन्। उनले आगामी फागुन 1 गते राजा ज्ञानेन्द्र शाहीलाई स्वागत गर्न विधेयकमा तोडेर भए पनि एयरपोर्ट जान समर्थकहरूलाई आह्वान समेत गरेका छन्। प्रसाईले पत्रकार सम्मेलनमा विभिन्न विभिन्न भिडियो क्लिपहरू देखाउँदै नेपालमा National Deposit for Democracy एनएडीबी पश्चिमा शक्तिहरूको नाङ्गो हस्तक्षेप भएको जिकिर गरेका छन्। उनले नेपालमा पढे लेखेका र आफूलाई एलिट वर्ग ठान्नेहरू नै यो डिप स्टेटको मतियार बनेको आरोप लगाएका छन्। प्रसाईले सार्वजनिक गरेको भिडियो र मन्तव्यमा बालेन शाह जस्ता पात्रहरू विदेशी फन्डिङमा परिचालित भएको र उनीहरूले नेपालमा सामाजिक सञ्जालको एल्गोरिदम र एल्गोरिदम कब्जा गरेर जनतालाई भ्रमित पारिरहेको बताएका छन्। प्रसाईले सन् 2013 र 13-14 देखि नेपालमा ती तिब्बतीको एजेन्डा स्थापित गर्न पश्चिमाहरूले लगानी गरिरहेको दावी गरेका छन्। उनले अहिलेका नयाँ राजनीतिक दल र पात्रहरूलाई प्रयोग गरेर नेपालको हिमाली क्षेत्रमा नयाँ दलाई लामा जन्माउने र चीन विरुद्ध नेपाललाई प्रयोग गर्ने रणनीति बनिरहेको दावी गरेका छन्। उनले भने, अहिलेको जेनजी मुभमेन्ट र सिंहदरबार तथा सर्वोच्च अदालतमा आगो लगाउने घटनाहरू यही योजना अन्तर्गत भएका हुन्। बन्द कोठाभित्र बसेर योजना बुन्ने बालेन र रवि सहितका नेताहरूलाई पनि सडकमा आगो लगाउने जत्तिकै दोषी ठहर्याउनु पर्ने र कारवाही गर्नुपर्ने बताएका छन्। उनले गोविन्द केसीले अनसनदेखि विवेकशील साझासम्मको उदयसम्म सबै पश्चिमाहरूको 13 वर्ष पुरानो गुरु योजना भएको तर्क गरेका छन्। उनले युक्रेनमा जेलेन्स्कीलाई जसरी सामाजिक सञ्जालबाटै हिरो बनाएर देशलाई युद्धमा धकेलियो, नेपालमा पनि त्यही मोडलमा बालेन र रविलाई अघि सारिएको आरोप लगाएका छन्। प्रसाईले देशको अस्तित्व जोगाउन अब राज संस्थाको विकल्प नभएको भन्दै फागुन 1 गते राजा ज्ञानेन्द्रलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उर्लन अपिल गरेका छन्। काठमाडौँ प्रशासनले तोकेको निषेधाज्ञा क्षेत्रको प्रवाह नगरी घेरा तोडेर जाने चेतावनी दिएका छन्। प्रशासन र प्रहरी प्रमुखलाई चुनौती दिँदै उनले राजा आउने कुरामा निषेध गर्ने को हो भनेर प्रश्न गरेका छन्। तिमीहरूसँग दम छ भने राजालाई हतकडी लगाएर देखाऊ। यदि तल माथि गरियो भने भोलि नै निर्मल निवास घेरेर राजालाई नारायणहिटीमा लगेर गद्दीमा राख्छौँ। उनले आफू पटक पटक जेल जान तयार रहेको तर देश सिद्धाउने खेलको साँची न।